उपाध्याय ब्राह्मणकी छोरी हुनुहुन्छ, पण्डितकी छोरी, हाम्रो आदरणीय रुपेस तामाङको आमा हुनुहुन्छ। हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यति बेला 22 वर्षको थिएँ।
अनि यसरी हजुरहरूले अन्तर्जातीय विवाह गर्दा त घरमा बोलाउनु भएन होला बाबा आमाले है?
यो चाहिँ एकदम दुःखदायी नै सोध्नुभयो।
तपाईँलाई पहिला पटक भगाएर चाहिँ कता लानुभयो एउटा उपाध्याय ब्राह्मणको छोरीलाई विवाह गरेर लाँदा?
हामी चाहिँ भागेर चाहिँ काबेली गएको।
काबेलीमा चाहिँ के भयो त्यहाँ? उहाँ चाहिँ आफन्त थियो कि के थियो, कसरी बस्नु?
होइन, भन्न चाहन्छु भने म पनि पहिला खेलाडी भएको नाताले मेरो छोरालाई त्यहाँसम्म पुर्याउने मेरो चाहिँ योगदान 75% छ।
हजुर।
अझै 90 भने पनि हुन्छ।
हजुर।
हो, होइन छ के त्यो चाहिँ।
कोही इन्टरकास्ट विवाह गरौँ भनेर चाहिँ उहाँहरू तर्खरमा हुनुहुन्छ है। त्यस्ता प्रेम जोडीहरूलाई के भन्न चाहनुहुन्छ एउटा इन्टरकास्ट विवाह गरेको नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
यही त हो सुन्दरता भनेको, यही त नस्लीय विकास भनेको यही त हो।
हजुर। आहा।
यो बाहुनको बुद्धि र तामाङको आँट मिसेपछि दुइटै नि छोरी, जस्तै छोरी पनि अहिले एमएससी गरेर अस्ट्रेलियामा एमएससी गरेर ऊ चाहिँ पिएचडी गर्ने।
हजुर। हजुर। ब्राह्मण समुदायमा चाहिँ हजुरले के लानु पर्दो रहेछ ससुराली जाँदाखेरि?
त्यस्तो के अघि मैले त्यो बारम्बार दोहोऱ्याएँ, दुइटै परिवारसँग जोडेको हुनाले त्यस्तो केही एउटा त
हजुर। हजुर। भाइ बिहान उठेर पूजापाठ गर्ने एउटा पण्डितको ज्वाइँ हुँदाखेरि कस्तो अनुभव गर्नुभयो हजुरले? एउटा तामाङ समुदायको तपाईँ त छोरा हुनुहुन्छ, अन्तर्जातीय विवाह गर्दाखेरि कस्तो महसुस गर्नुभयो आमा तपाईँले? एउटा राष्ट्रिय खेलाडीको बाबा आमालाई आज हामीले ल्याएर आएका छौँ।
यो
Under 19 football players mister Rupesh Tamang, जो चाहिँ विमल घरती मगर सँगसँगै श्री अन्डर 19 फुटबल खेल्नुभएको थियो।
अन्डर 9 अन्डर 9
देश विदेशमा चिरपरिचित नाम रुपेस तामाङ। तपाईँहरूमा आज उहाँहरूको बाबा र मम्मीलाई ल्याएका छौँ। उहाँहरूको अन्तर्जातीय विवाह भएको रहेछ। अन्तर्जातीय विवाहमा के कस्तो समस्या हुन्छ भन्ने कुराहरू हामीले उठाइरहेका छौँ।
छोडिदिनु त, छोडिदिनु, मैले छोडिदिनु न, छोडिदिनु।
यो एउटा चेतनामूलक भिडियो तपाईँहरूमा हामीले लन्च गरिरहेका छौँ। आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नो कमेन्ट बक्समा आफू बसेका देशहरूको नाम पनि लेखिदिनु होला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू तपाईँहरूमाझ एकैछिन हाम्रो देश नेपालका अन्डर 19 का राष्ट्रिय खेलाडी रुपेस तामाङको बाबा आमासँग गरिएको कुराकानी राख्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
नमस्कार, म रुद्रबहादुर तामाङ।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, एकदम
के छ तपाईँको छोरा त राष्ट्रिय खेलाडी रुपेस तामाङ योभन्दा अगाडि धेरै चर्चा परिचर्चामा आउनुभएको थियो। अहिले छोरा चाहिँ तपाईँहरूसँगै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
सँगै छौँ, एकदम सँगै छौँ, एकदम।
सँगै हुनुहुन्छ। तपाईँहरूको के विवाह अन्तर्जातीय विवाह भएको हो भन्ने हामीले सुनेका थियौँ। तपाईँको श्रीमती चाहिँ, बुवाको श्रीमती चाहिँ के हुनुहुन्छ?
त्यो त हेर्दै थाहा हुन्छ नि त, होइन नाक हेर्दाखेरि थाहा भइहाल्छ होइन, त्यो प्रष्ट रूपमा बाहिर हिँड्दा पनि सबैले भन्छ। त्यसैले स्वभावले हामीले चाहिँ हाम्रो अब त्यस बेलाको जमानामा हामीले यो अन्तर्जातीय विवाह गऱ्यौँ।
हजुर दर्शक, हजुर हजुर
त्यो अन्तर्जातीय विवाह पनि बुझेरै गरेको छौँ भन्ने लागेको छ। एउटा चाहिँ हाम्रो एक्ज्याक्टली
दर्शकबिन, बाबा र आमासँग गरिएको यो कुराकानी अत्यन्तै भलाकुसारी मिठो छ। नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम निर्मला गौतम।
तपाईँ त उपाध्याय पण्डितको छोरी हुनुहुन्छ। अन्तर्जातीय विवाह गर्दाखेरि कस्तो महसुस गर्नुभयो आमा तपाईँले?
यो आजभन्दा 27 वर्ष अगाडिको कुरा हो है।
हजुर
अहिले पनि समाजमा यथेष्ट मात्रामा छुवाछुत जातीय विभेदको यहाँहरूले पनि देखिरहनु भएको छ। यहाँहरू प्रत्येक ठाउँमा पुग्नुहुन्छ, हरेक घटनाहरूमा चाहिँ समावेश हुनुहुन्छ होइन।
हजुर।
आजभन्दा 27 वर्ष अगाडि हामीले यति धेरै स्ट्रगल गऱ्यौँ कि हामीलाई पर बाटोबाट हेर्दै मान्छेले ओहो भनेर चाहिँ के के न हामीले अपराध गरे जस्तो गरेर मान्छेले हेर्ने पनि गर्थ्यो होइन।
आहा
अब त्यसलाई पनि हामीले चिरफार गर्दै आजको दिनसम्म आएका छौँ। तर हामी अत्यन्तै खुसी छौँ दुईजना है।
हजुर
र हाम्रो दुईवटा छोराछोरी पनि छ भयो होइन।
हजुर।
र अहिलेसम्म हामी चाहिँ एकदम खुसी साथ बाँचेका छौँ।
कस्तो यो तपाईँहरूको अन्तर्जातीय विवाह गर्दा बाबासँग तपाईँको विवाह त भागी विवाह भयो कि चोरी विवाह भयो?
हामी भागी नै हो।
भागी गर्नुभयो।
हजुर,
भागी विवाह भयो भनेर आमाले भन्नुभएको छ है। भागी विवाह हुँदा चाहिँ तपाईँहरूको 27 वर्ष अगाडि नै भागी विवाह भएको हो?
यस 2050 सालको वैशाखमा खास गरी म चाहिँ जागिरको सिलसिलामा ताप्लेजुङ बस्थेँ, नि पनि पढ्ने सिलसिलामा घर पनि ताप्लेजुङ, पढ्ने सिलसिलामा सँगै भेटघाट थियो।
2050 सालमा। हजुर। ए हजुर चाहिँ जागिर के खानुहुन्थ्यो त्यति बेला?
म चाहिँ त्यस बेला नै पाखरीबास कृषि केन्द्रमा काम गर्थेँ। पाखरीबास केन्द्रमा चाहिँ एउटा सुपरभाइजर सुभाष सराको जागिर त्यस बेला 2050 सालमै खान्थेँ।
हजुर हजुर। ए हजुर हजुर।
पाखरीबास कृषि केन्द्रबाटै पाखरी के अरे ताप्लेजुङमा बस्थ्यौँ।
हजुर।
त्यो
कति कतिको उमेर हुनुहुन्थ्यो त्यति बेला तपाईँ कति वर्षको?
त्यस बेला म चाहिँ ठ्याक्कै म 2022 ए 20 साल, 22 20 सालको भनौँ न, कागती हिसाबको कुरा, 20 सालको मान्छे।
हजुर ए हजुर हजुर हजुर।
त्यस बेला चाहिँ 50 सालमा ठ्याक्कै 30 वर्षको बाद, करिब करिब 30 वर्ष लाग्थ्यो।
30 वर्षको हुनुहुन्थ्यो। यता हाम्रो उपाध्याय ब्राह्मणकी छोरी हुनुहुन्छ, पण्डितकी छोरी, हाम्रो आदरणीय रुपेस तामाङको आमा हुनुहुन्छ। हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यति बेला 22 वर्षको थिएँ।
अनि यसरी हजुरहरूले अन्तर्जातीय विवाह गर्दा त घरमा बोलाउनु भएन होला बाबा आमाले है?
यो एकदम दुःखदायी नै सोध्नुभयो।
हजुर।
मेरो मम्मी चाहिँ म 1 वर्ष हुँदा खस्नुभएको, आमा भनौँ न, मेरो जन्म दिने आमा।
आहा।
अनि मलाई चाहिँ मेरो बुवा अनि दाजु भाउजूहरू दिदीहरूले चाहिँ मलाई हुर्काइ बढाइ गर्नुभएको।
हजुर हजुर। आहा।
अनि आमा नभएको कारणले अब बुवाले असाध्यै माया गर्नुहुन्थ्यो, आमाको माया नै बुवाले दिनुहुन्थ्यो।
आहा। आहा।
अब त्यो बेलाको समयमा होइन, मैले अब प्रायःजसो तामाङ एउटा बाहुन पण्डित, मेरो काका चाहिँ व्याससनमा पुराण भन्ने पण्डित हो है।
हजुर हजुर।
अनि हामी अब पण्डित परिवारकै हो। अनि मैले चाहिँ त्यो पहिलो घटना हो कि मैले जिन्दगीमा, मतलब मेरो फ्यामिलीबाटै मैले त्यो निर्णय लिएको चाहिँ मेरो पहिलो घटना हो। त्यही भएर त्यसमा उहाँहरू रुष्ट धेरै हुनुभयो।
आहा। हजुर।
मलाई चाहिँ 7 वर्षसम्म बोलाउनु भएन भनौँ न।
केही वर्ष
हजुर हजुर। आहा।
7 वर्षसम्म चाहिँ हामी, म र मेरो माइती पक्षमा रिलेसनसिप रहेनौँ बुवासँग चाहिँ।
त्यो पनि बुवाले मात्रै,
हजुर।
दाइ र दिदीहरूले चाहिँ मलाई, दिदीहरूले चाहिँ स्टार्टिङदेखि नै माया गर्नुभयो। मतलब 1-2 महिना चाहिँ दिदीहरूले पनि चित्त दुखाउनु भयो। अनि त्यसरी तर यस्तो घटना कस्तो थियो भने उहाँ चाहिँ पहिलादेखि नै मेरो दिदीहरूसँग मभन्दा पहिला परिचित हुनुहुन्थ्यो।
आहा।
उहाँ चाहिँ त्यो भेटनरीको कोअर्डिनेटर हुनुहुन्थ्यो पाखरीबासको।
हजुर हजुर।
म पनि यो प्राविधिक पढेको, एग्रिकल्चर पढेको।
हजुर। आहा।
अनि म चाहिँ ट्रेनिङको सिलसिलामा त्यो अन the job training भन्छ, अब यो कोर्स सिद्ध्याएपछि अनि मैले चाहिँ पाखरीबास उत्तरपानी पढेको प्राविधिक शिक्षा चाहिँ।
आहा। हजुर।
अनि उहाँ ताप्लेजुङमै हुनुहुन्थ्यो, त्यही भएर उहाँको र मेरो अफिस चाहिँ त्यति बेला भेटनरी कृषिको चाहिँ एउटा कम्बाइन थियो सरकारी स्तरबाटै। अनि त्यहीँदेखि उहाँसँग चिनजान हुँदै बढ्दै गएर हाम्रो रिलेसनसिप चाहिँ बढ्दै गयो होइन।
आहा। आहा।
लगभग 1 वर्ष जतिको रिलेसनसिप पछाडि चाहिँ हामीले म्यारेज गरेको, भागेको भनौँ न, अब के बिहे त भनेर होइन, भागेको।
भनेपछि एक वर्षसम्म चाहिँ हजुरहरूको चाहिँ टेम्परली चाहिँ कम्प्लिटली तपाईँहरूको चाहिँ लभ पऱ्यो है, यसलाई माया बस्यो भनौँ न, इङ्ग्लिसमा लभ भन्छ होइन, नेपालीमा माया, एक आपसमा माया प्रेम भयो अनि हजुरहरूको भागी विवाह भयो।
हजुर, होइन, हजुर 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 हजुर।
भागी विवाह हुँदा त धेरै नै गाह्रो भयो होला है।
धेरै त्यति बेलाको समयमा अब गाह्रो गाह्रै भयो, तर
हजुर।
त्यस्तो धेरै चाहिँ होइन,
आहा।
अलिकति हामी
हजुर।
त्यस्तो धेरै चाहिँ होइन।
हजुर।
चाहिँ दुईजना अलि हिम्मत गर्ने पनि भएको हुनाले होला होइन। म चाहिँ अलि प्लेयर्स पनि थिएँ स्कुल पढ्दा पनि, भलिबल खेलाडीहरू, एथलेटिक्सहरूमा यो ज्याभलिन थ्रोहरू अनि रनिङहरू होइन, यो सबै म चाहिँ गेम खेल्थेँ भनौँ न।
हजुर हजुर। ए हजुर। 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 ए पहिला नै।
भलिबलको चाहिँ क्याप्टेन थिएँ है। यो वीरेन्द्र सिल हुन्थ्यो पहिला पहिला राजाको जन्मोत्सवमा, त्यसमा चाहिँ हामी गेम खेल्न जाने स्कुलबाट।
हजुर हजुर। हजुर हजुर। आहा।
अनि त्यही भएर म अलिकति सोच चाहिँ मतलब त्यस्तो निडरै थिएँ हरेक कुरामा, त्यही भएर पनि म डराइनँ।
हजुर। हजुर।
भाग्ने निर्णय चाहिँ हजुरले गर्नुभएको कि उहाँ सरले गर्नुभयो?
दुईजनाले मिलेर सल्लाह गऱ्यौँ।
होइन, उहाँ त उसो भए डराउनु भयो होला सर के?
त्यतिखेर भाग्नु पनि परेन। म पाखरीबासको जागिरे, म उता के अरे के भन्छ ताप्लेजुङमा बस्थेँ। ताप्लेजुङमा एउटा ठुलो के भन्छ घरै लिएको थियौँ हामीले, अफिसियल घर थियो, त्यहीँ बस्थ्यौँ।
आहा।
त्यस्तो टाढा भाग्नु पनि परेन नि, म पनि त घरबाट त्यहाँ फरक बसेको, उनी पनि त्यहाँ आएको भनेपछि त्यो भाग्नु परेन।
आहा। हजुर।
अन्त के काहीँ जाइनौँ।
आहा।
त्यतिखेर यो निर्णय लिँदा त सर यो गम्भीर निर्णय हो नि होइन?
त्यो हो पनि, त्यो त अघि पनि भन्यौँ नि, आफ्नै खालको, मेरो पनि आफ्नै खालको फिल्ड, आफ्नै खालको सक्षमता, आफ्नै खालको एउटा चाहिँ थियो। त्यो पनि पाखरीबासको जागिरे, पाखरीबासको लाहुरे भनौँ न, एउटा खालको उनीले आफ्नो कुरा भन्दै हुनुहुन्छ अघि नै, एउटा चाहिँ सोचभन्दा अलिकति फरक, हिजोको सोचभन्दा अलिकति फरक।
हजुर। आहा। आहा।
परिवार चाहिँ अहिले दोस्राउनु हुँदैन, बुवाहरू उहाँहरूको अत्याधिक परिवार चाहिँ ब्राह्मण परिवार, पण्डित परिवार भयो भने अत्याधिक धेरै त्यो के भन्छ नयाँ सकारात्मक पोजिटिभ सुधारात्मक समाजको मान्छे हो क्या।
पोजिटिभ पोजिटिभ।
त्यस कारणले पनि हामीसँग नजिकमा थियो। त्योभन्दा अगाडि नै पनि मसँग निकै धेरै नजिक पारिवारिक सबै कुराहरू पहिलादेखि नै थियो।
आहा। हजुर।
त्यो सब
यो 7 वर्षसम्म चाहिँ माइतीले बोलाउनु भएन, आमाको लागि चाहिँ तपाईँको बाबा चाहिँ अलिकति उयो हुनुभयो। यसलाई त्यो के अरे कस्तो मान्नुभयो? त्यति बेला त तपाईँको मन धेरै रोयो होला है बाबा माइतीले नबोलाउँदाखेरि।
होइन, त्यस्तो पनि होइन। के भयो भने मैले चाहिँ के सोचेको थिएँ भने स्टार्टिङमा हामी जब भागेको थियौँ अथवा हामी चाहिँ बस्यौँ हाम्रो रिलेसनसिपमा, त्यसपछि मेरो परिवार आउनुभएको थियो, दाईहरूले चाहिँ छुटाउने पनि प्रयास गर्नुभएको थियो।
आहा। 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 ए हजुर।
अनि त्यसपछि मैले के भनेको थिएँ भने ठिकै छ, म मेरो लाइफको मैले डिसिजन गरेँ, यहाँहरूले म प्रति चिन्ता नगर्नु, भोलि दुःख पाएँ सुख पाएँ मैले नै बिहोर्ने हो त्यो कुरा, हजुरहरूप्रति त्यस्तो मैले केही आघात पुर्याउने छैन भनेको थिएँ है।
आहा। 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 हजुर।
अनि त्यसपछि दाइहरूले हुन्छ ठिकै छ भन्नुभएको थियो।
आहा।
अनि अब बुवासँग चाहिँ अब मलाई अलिक डर पनि लागेको थियो, किनभने मैले गल्ती नै गरेँ हो भन्ने पनि लागेको थियो, किन त्यो कसैले नगरेको डिसिजन गरेको थिएँ।
हजुर। हजुर हजुर हजुर।
अनि बुवासँग चाहिँ म आफै डराएको थिएँ, तर दाइहरूले चाहिँ पहिलादेखि नै बोलाउनु भएको थियो।
ए। आहा।
अनि मैले त्यो पनि सोचिनँ, म हामी एक वर्ष जति ताप्लेजुङ बसेर उता हामी सङ्खुवासभा गयौँ, सरको घर चाहिँ सङ्खुवासभा।
हजुर।
अनि त्यहाँ बसेँ। अब म त्यहाँको पनि फ्यामिली फेरि त्यस्तै क्या, हाम्रो जस्तै। अब त्यहाँ मतलब तामाङ जातिमा जे जे हुनुपर्ने ती सम्पूर्ण त्यस्तो क्रियाकलाप नहुने, एकदम त्यो बेग्लै खालको क्या, स्वच्छ खालको त्यो हरेक कुरा।
आहा। हजुर। आहा।
अब यो लागु के अरे भने
हामी चाहिँ ब्राह्मण हो, त्यो
हजुर।
जस्तो त्यस्तो।
हिसाबले हामी चाहिँ ब्राह्मण हो।
अब
भनेपछि तामाङ समुदायको ब्राह्मण।
ब्राह्मण हो होइन,
हजुर, अब यो
हजुर हजुर।
समग्रकै ब्राह्मण हो।
जाँड रक्सी उधर घरमा त्यस्तो प्रयोग नगर्ने होइन, त्यस्तो खालको भएको हुनाले मलाई हरेक कुरामा सहजै भयो।
हजुर हजुर। ए हजुर।
त्यसपछि मलाई त्यस्तो केही पनि लागेन, किन भोलि मैले पनि स्ट्रगल गरेर केही उन्नति हामीले गऱ्यौँ भने पक्कै पनि मेरो परिवार नजिक हुन्छ भन्ने मैले सोचेको थिएँ।
हजुर।
नभन्दै त्यो नै भयो। तर बुवालाई भेट्न चाहिँ म आफै गएँ है झुकेर।
हजुर।
मेरो माइती घर चाहिँ ताप्लेजुङ हो।
ए हजुर। अहिले बाबा आमासँग माइतीहरूसँग हजुरहरूको ओहोरदोहर छ?
एकदम
टिका टालो हुन्छ नि विवाह पछाडि, आफ्टर म्यारिड त टिका टालो पनि हुन्छ, भयो होला है हजुरहरूको?
त्यतिकै
त्यो त भयो। अब परिवार
अगाडि धेरै वर्ष अगाडिदेखि पनि म ब्राह्मणै हुँ भन्थेँ मैले। ब्राह्मण भनेको चाहिँ सबै कुरा जान्ने, पढ्ने, बुझ्ने र मान्छेलाई विभेद नगर्ने, आफूलाई जान्ने भन्ने कुरा हो क्या।
हजुर। आहा।
त्यसलाई त्यस्तो भएन, मलाई भएन।
आहा।
तथापि के हो भन्दा आजभन्दा अब 27 28 30 वर्षको अगाडिको कुरा हो नि त, जातीयको कुरा त थियो नि त होइन।
हजुर।
सबैले मान्छेले अब केही जातिहरूको हामीले गर्दैनौँ, व्यक्तिगत रूपमा नगर्दा नगर्दा पनि अरूले फरक ढङ्गले अनुभूतहरू गर्थ्यो। जबसम्म जस्तो अब दाजु दिदीहरूसँगको सम्बन्ध, त्यस्तो अघि सामाजिक सम्बन्धहरू, राजनीति काहीँ न काहीँ कुराहरू मिलिरहेको थियो। बुवासँग पनि भेटघाट गएपछि पहिलोचोटि भेट, दोस्रोपल्ट भेट भएपछि उहाँले आफ्नै
पहिलोपटक ससुराली जाँदा बाबालाई भेट्दा जाँदा के हुन्छ? हाम्रो तामाङ समुदायको त के मा मिठो मसिनोहरू होइन, तोरमा के के भन्छ नि तपाईँहरूको मिठो मसिनो पुर्याउनु पर्ने हुन्छ।
होइन होइन
ब्राह्मण समुदायमा चाहिँ हजुरले के लानु पर्दो रहेछ ससुराली जाँदाखेरि?
त्यस्तो के अघि मैले त्यो बारम्बार दोहोऱ्याएँ, दुइटै परिवारसँग जोडेको हुनाले त्यस्तो केही एउटा त हामी तामाङ तामाङ बिचमै पनि मेरो परिवारमा त्यो तामाङ तामाङ बिचमै रिलेसनहरू बिल्ड गर्दाखेरि यस्तो कुराहरू गर्दैनौँ होइन, नितान्त एकदम नयाँ तरिकाले गर्छौँ, मतलब सोसियल हिसाबले त्यो त गर्नै परेन।
हजुर हजुर हजुर। ए भनेपछि हजुर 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 हजुर। ए
अघि पहिलोचोटि बुवासँग भेट्दा के भयो भन्दा स्वभावले पहिलोचोटि गएर झोक्यौँ, हामीले गल्ती गऱ्यौँ, जे जे गऱ्यौँ नि जे भयो बुवा अब जे गर्नुहुन्छ भनेपछि अब स्वभावले पहिलोचोटि बुवाले एक दुईवटा दुईवटा शब्दले अब होइन, त्यो पनि गाली पनि गर्नु भएन, उहाँहरू स्वयं हुनुहुन्थ्यो होइन।
हजुर। आहा आहा।
साधारणतया अब आफूलाई अलिअलि डर लागेको थियो होला नि त होइन, अलिअलि त केही न केही त गरे भएको थियो होला।
हजुर हजुर। हजुर।
तर त्योभन्दा पछि जति भेट भयो, जतिसँग सम्बन्धित भयो, अघि मेरो पनि आफ्नो खालको बुझाइ अनि बुवाहरूको अघि पण्डित परिवारबाट आएको हुनाले आफ्नो खालको बुझाइ, फेरि उहाँहरू मतवाली गाउँमा बसेर लिम्बू गाउँमा बसेर चाहिँ हुर्केको मान्छे होइन, बाहुन भए पनि लिम्बू गाउँमा हुर्केको भएको हुनाले त्यो सबै जान्ने हुँदाखेरि मलाई लाग्छ मैले पछिल्लो अवस्थामा मेरो त्यो ससुरा बुवासँग साह्रै धेरै कुराहरू सिकेँ नि।
आहा। आहा। हजुर। आहा।
उहाँले पनि मसँग धेरै रिलेसन गर्नुभयो। एउटा त म ज्येष्ठ नागरिक बुवा आमाहरूसँग धेरै कुरा गर्ने, गफ गर्ने मान्छेहरू, अघिदेखि भने मैले धर्मको कुरा, संस्कृतिको कुरा, संस्कारको कुरा, सबै कुरा अनि बुवा आमाको सबै कुरालाई अलिक धेरै गर्ने कुरा हुनाले म पछिल्लो अवस्थामा बुवासँग साह्रै धेरै कुराहरू गर्ने अवसर पाएँ।
हजुर हजुर। आहा। आहा।
मैले त्यो उहाँले न जातको हिसाबले न यसको हिसाबले छुट्याउनु भएन।
आमा, तपाईँले त एउटा राष्ट्रिय खेलाडी जो अन्डर 19 फुटबल प्लेयर्स आफ्नो छोरा, महान छोरा जन्माउनु भएको छ। छोराको जन्म चाहिँ कति सालमा भएको थियो आमा?
54 साल भदौ 27 गते।
हजुर। देश विदेशमा इन्टरनेसनल रूपमा चाहिँ रुपेस तामाङ भनेर चाहिँ दुनियाँ नेपालीहरूले जो फुटबल प्लेयरहरू हुनुहुन्छ उहाँहरूले चिन्नुहुन्छ र फुटबल प्लेयर बाहेकका अन्य नेपाली 3 करोड नेपालीहरूले चिन्नुहुन्छ रुपेस तामाङलाई।
हजुर।
कस्तो लाग्छ रुपेस तामाङ जन्माउनु भएको छ, एउटा महान आमा बन्नुभएको छ, यो विषयमा भनिदिनु न।
अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने म पनि पहिला खेलाडी भएको नाताले मेरो छोरालाई त्यहाँसम्म पुर्याउने मेरो चाहिँ योगदान 75% छ।
हजुर।
अझै 90 भए पनि हुन्छ।
आहा। हजुर।
हो होइन छ के, त्यो चाहिँ बाबाले चाहिँ अलिकति पढाइतिर मात्रै सोच गर्नुहुन्थ्यो, पढ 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 भन्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
तर मैले चाहिँ एक्स्ट्रा एक्टिभिटी पनि हुनुपर्छ है भनेर मैले नै उसलाई उत्साहित गराएको हो।
ए हजुर हजुर।
यो कुरा चाहिँ उसँग इन्टरभ्यू लिँदा पनि हुन्छ होइन।
हजुर हजुर।
पछि
रुपेशजीको चाहिँ पढाइ कतिसम्म पुर्याउनु भयो हजुरहरूले?
अहिले ब्याचलर सकायो, मास्टर
ए ब्याचलर सकेर अहिले
मास्टर्स गर्दैछ।
जोइन गरेको छ।
बसिराख्नु भएको छ।
मास्टर।
कस्तो अनुभव गर्नुभयो नि, एउटा राष्ट्रिय खेलाडीको जन्म दिनुभयो होइन? धेरै आमाहरू त त्यति सौभाग्य मानि बन्दैनन् र हुँदैनन् पनि नेपालमा। हजुरले कस्तो अनुभव गरिराख्नु भएको छ त्यति बेला आफ्नो छोरा राष्ट्रिय खेलाडी फुटबल खेलाडी बन्नुभएको छ नि रुपेस तामाङ?
म मेरो सोचलाई पुरा गरेकोमा म चाहिँ एकदम धेरै खुसी छु, त्यहाँभन्दा खुसी हुने ठाउँमै छैन है।
आहा।
यसमा अलिकति थप हुन्छ जसलाई, यही त हो सुन्दरता भनेको, यही त नस्लीय विकास भनेको यही त हो।
हजुर हजुर। आहा।
यो बाहुनको बुद्धि र तामाङको आँट मिसेपछि दुइटै नै छोरी, जस्तै छोरी पनि अहिले एमएससी गरेर अस्ट्रेलियामा एमएससी गरेर ऊ चाहिँ पिएचडी गर्ने तर्खरमा ठ्याक्कै सुरु भएको छ।
हजुर हजुर। अहिले छोरीको पनि?
छोरीले एमएससी गरेर पिएचडी गर्ने तर्खरमा छ, मेडिकलमा पिएचडी गर्दैछ उनले अब
हजुर।
हजुर हजुर।
तुरुन्तै होइन।
छोरीको नाम पनि हामी दर्शकहरूलाई सुनाइदिउँ न है।
निशा तामाङ
निशा तामाङ। के छ अहिले सामाजिक क्षेत्रमा हजुरहरूको चाहिँ के छ? एउटा राष्ट्रिय खेलाडीको बाबा आमाले सामाजिक काम पनि गर्नुपर्ने हुन्छ, सोसियल वर्किङको अवेरनेसको प्रोग्रामहरू गर्नुपर्ने हुन्छ, हजुरहरू सामाजिक क्षेत्रमा कतिको लिप्त हुनुहुन्छ?
होइन, अत्याधिक धेरै अहिले पछिल्लो अवस्थामा धेरै संस्था जोड्ने हो भने 15-20वटा संस्था होला, उसको पनि त्यति नै छ, मेरो पनि 15-20वटा संस्था छ।
हजुर। आहा। हजुर।
म अहिले पनि कुनै संस्थाको टाइम होल्डर जागिरे हो होइन, कुनै एउटा डिपार्टमेन्ट हेर्छु, कुनै एउटा संस्थाको जिम्मेवार लिएर बसेको छु, लामो समय जागिरकै दौरानमा छ।
हजुर हजुर। हजुर। आहा। आहा। आहा।
त्यसैले मैले अघि अझै जोडेको चाहिँ हर्को बिरुजी थोरै जोड्नु खोजेको कुरा के हो भने दर्शकगणहरूलाई हामीलाई चाहिँ म अलिकति नस्लको कुरा गर्छु, खास गरी त्यो चाहिँ अघि भन्यौँ नि हिजो हामीले सोचेको ब्राह्मणहरूको बुद्धि र तामाङ अथवा मतवाली जनजाति जसले भन्छौँ त्यसको आँट र मिसिएपछि निस्केको जुन थर्ड जेनेरेसन छ, अघि बारम्बार हामीले कुरा गरिरहेको छौँ, त्यो जेबाट निस्केको जेनेरेसन चाहिँ दह्रो हो।
आहा। आहा। ओहो।
त्यही कारणले छोरो अल्गो छ, ठुलो छ, उसले खेलाडीमा खेलको सँगसँगै खेल मात्रै होइन नि, मास्टर पढ्नु, आइएससी साइन्समा आइएससी साइन्स पास गर्नु, इन्टर के अरे 11-12 भनेको त्यो खेल सँगसँगै नेसनल खेलाडी भएर त्यो जोक होइन क्या।
आहा।
त्यसको के हो अर्थ भन्दा त्यो चाहिँ मेन्टल्ली अथवा शारीरिक हिसाबले जिनको हिसाबले पनि उसले त्यो प्राप्त गरेको आदर हो।
आहा। इन्टरकास्टबाट चाहिँ जन्मिएका छोराछोरीहरू कतिको परिपक्व र अर्को तामाङ तामाङ समुदाय र एक पण्डित पण्डित समुदाय एउटै कास्टमा जन्मिएका छोराछोरीमा केही भिन्नता पाउनुभयो बुवा?
होइन। त्यो भिन्न देखिसक्यौँ त, अघि नै भन्यौँ त, खेलाडीको हिसाबले राष्ट्रिय खेलाडी भयो होइन, अन्डर 19को अन्डर 16बाट सुरु गरेको उसले 40 एभब क्रस हुने बित्तिकै सुरु गरेको, त्यसपछि चाहिँ नेसनल स्तरमा गएको, त्यसपछि सँगसँगै उसले साइन्समा +2 गरेको होइन, ब्याचलर गरेको, मास्टर पढ्दै गरेको भनेको त्यो खेलको सँगसँगै पनि बिचमा घोडाको समस्याहरूतिर गएको, त्यो चाहिँ त्यसैले त्यो त्यतिकै भएको होइन, त्यो बाबु र आमाको जिनसँग मिसेर, त्यो ब्राह्मण र तामाङको जिन मिसिएर निस्केको कारणले भएको हो।
हजुर हजुर। आहा। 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 हजुर हजुर। हजुर
त्यसैले त त्यो अन्तर्जातीय विवाह ठिक छ भन्ने कुरा हो होइन।
हजुर। हजुर। छोरा एउटा राष्ट्रिय खेलाडी हुनुहुन्छ, छोरी अस्ट्रेलियामा हुनुहुन्छ, कतिको सन्तुष्ट हुन्छ परिवार?
ए होइन, त्यो
यति माथि छ नि, यो विषयमा कतिको सन्तुष्ट मान्नुहुन्छ आफूलाई?
होइन, यसको नाप्ने काहीँ यन्त्र छैन होइन। तर अघि भन्यौँ न त्यो अत्याधिक धेरै त्यो के भन्ने त्यसलाई त हाम्रो सन्तुष्टलाई, हाम्रो सफलतालाई, हाम्रो सक्सेसलाई अरूले अनुसरण गर्नुपर्छ भन्यौँ त, मैले त्यसैलाई त जोड गर्न खोजेँ।
हजुर। आहा। हजुर हजुर। आहा।
हामी मात्रै बिचमा जोडेको कारणले एज ए रिजल्ट चाहिँ के भन्दाखेरि छोरो चाहिँ राष्ट्रिय खेलाडी भयो, खेल्न सक्ने समस्या भयो, त्यो पनि बोर्डिङ पढ्दा पढ्दै, हस्टेलमा बस्दा बस्दै, साइन्स पढ्दा पढ्दै खेलाडी हुने भयो। छोरी पनि त्यही अनुसारले साइन्स पढ्दै त्यही अनुसारले पढ्दै गयो, उसले एउटा युनिभर्सिटीमा टप गरिरहेको छ अहिले, के अरे उसको चाहिँ मेडिकलमा पिएचडी गर्दैछ भनेको त्यो नै रिजल्ट हो क्या।
हजुर।
त्यो रिजल्ट हो ब्राह्मणको, तामाङको अथवा मतवाली या जनजाति जे भनौँ, त्यो दुईटाको मिक्सबाट निस्केको रिजल्ट हो त्यो।
आहा। हजुर। आहा।
मेरो आफ्नै परिवारमा तामाङको मात्रै भएको भए, ब्राह्मणको मात्रै भए त्यो सायद सम्भावना नहुन सक्थ्यो होला।
हजुर।
अहिले फेरि अन्यथा सोच्नु होला कति टिभी हेरेर मेरा अरू छोराछोरी अथवा अरू भाइ बहिनी अरू सम्बन्धीले के अरे उतापट्टिको पनि केही भएले फेरि हामीले भन्यौँ भने कहिलेकाहीँ नराम्रो बुझ्न पनि सक्छ।
आहा। हजुर। आहा।
तर हामीसँग दुईवटा नानी दुइटै चाहिँ मास्टर पढ्दै गरेको भने उसको टाइममा दुइटै आफ्नो क्षेत्रमा गएको होइन, उसले आफ्नै हिसाबले पैसालाई कमाएर पढिरहेको भने त्यो आफैमा सक्सेस हो, त्यो आफैमा नतिजा हो, त्यो आफैमा रिजल्ट हो।
आहा। हजुर। आहा। आहा।
त्यो रिजल्ट चाहिँ कहाँबाट आएको भन्दाखेरि त्यो जिनको, हाम्रो जिनको, ब्राह्मण जिन र यो जनजाति जिनबाट आएको कुरा हो।
आहा। हजुर। तामाङ जिन।
त्यस्तो चाहिँ त्यो सक्सेससँग अत्याधिक यो सफलताको त नाप्ने कुरा एउटा त हामी आफै यो के भन्छ खुसी व्यक्तिहरू हौँ, खुसी दुवैजना खुसी व्यक्ति छौँ।
हजुर हजुर।
अहिले हाम्रो कामको हिसाबले हेर्ने भने हामी यति धेरै व्यस्तता छौँ।
आहा।
मैले भने अघि म एउटा संस्था मात्र होइन, अरू त्यो संस्थाको के चाहिँ सल्लाहकारको रूपमा, कार्य समितिको रूपमा काम गर्नेको रूपमा मलाई लाग्छ 15-16वटा भन्दा कमीमा काहीँ पनि छैनौँ। त्यो दुईजनै छौँ।
आहा। हजुर।
अत्याधिक धेरै व्यस्त, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, पार्टीको हिसाबले के अरे नगर कमिटीको सदस्य, सचिवालय सदस्य, त्यहाँको चाहिँ एउटा महिलाको प्रमुख, त्यसपछि सहकारीमा दुई तिनवटा सहकारीमा होइन, धेरैवटा संस्थासँग जोडेर कुरा गर्दा हेर्दाखेरि चाहिँ त्यो आफैमा व्यस्तता छ, त्यो आफैमा चाहिँ सक्षम छ। अर्को चाहिँ उद्योग छ, उद्योगको आफै प्रोपाइटर हो होइन। म आफै पनि अघि पनि भने मैले एउटा संस्थाको जिम्मेवार लिन्छु, त्यो सबभन्दा धेरै जिम्मेवार लिन्छु, अत्याधिक धेरै मान्छेहरूसँग समन्वय हुन्छ।
आहा। हजुर।
बिहान बिहानै पनि अब हामी धेरै मान्छेहरूको बिचमा पुगिरहेको हुन्छौँ। हाम्रो एउटै लक्ष्य छ चारैजनाको, छोराको, छोरीको, हाम्रो परिवारको, सबैको चाहिँ के हो भन्दा यो समाजलाई रूपान्तरण गरौँ। त्यो समाजलाई रूपान्तरण गर्दा चाहिँ दुईवटा जिनहरू, एउटा ब्राह्मण जिन, एउटा तामाङ जिन अथवा जनजातिको जिन र ब्राह्मणको जिन, हिजो भनिएको ब्राह्मणको जिन मिसियो भने झन् चाहिँ त्यो सशक्त जिनहरू उत्पादन हुँदो रहेछ।
आहा।
त्यो प्रमाणित भयो, छोराछोरीले प्रमाणित गर्यो।
आहा।
सामाजिक हिसाबले उनीहरू पनि आफ्नो ठाउँमा छ।
हजुर।
उनीहरू अघि यहाँले परिचय नै बारम्बार गरेको चाहिँ छोराको नाताबाट गराउँदै हुनुहुन्छ।
हजुर।
हामी आफै पनि अहिले नै छोराको परिचय लिने बेला छैन
मको नामबाट यहाँहरूलाई बारम्बार परिचय गराइरहँदा चाहिँ कस्तो अलि नर्भस फिल भयो कि आफ्नो परिचय हराए जस्तो भयो कि कस्तो के भइरहेको छ?
होइन, त्यस्तो त भएको छैन। गौरवै छौँ त्यस्तो त भएको छैन। तर अहिले बेला भएको छैन।
आहा।
रुपेशको छोरीको दुइटैको छोरी पनि ऊ डाक्टरेट गरेर पिएचडी गरेर चाहिँ त्यो एउटा केही प्रोफेसर भइसकेपछि, वर्ल्ड वाइड प्रोफेसर भएपछि उसको नाम हुन्छ, हामी पछाडि छोराको पनि अस्ति चाहिँ उसको कुनै बेला आयो, अहिले पनि छ, मतलब प्रोग्रेसमा छ, फेरि पनि कहाँ डिक्रिजिङमा पनि छैन, उसमा पनि छैन, ऊ चाहिँ प्रोग्रेसमा छ, त्यो आफैमा छ।
हजुर। आहा।
तर त्यो चिन्हले चाहिँ हामी आफ्नै पनि यो ठाउँमा अथवा यो मात्र होइन, यो झापा मोरङ अथवा केही क्षेत्रभित्र हाम्रो आफै दुवैजनाको आफ्नै यो छुट्टा छुट्टै राखेर गऱ्यो भने आफ्नै पनि थलो ठाउँहरू प्रशस्त मात्रामा।
आहा। हजुर।
घरमा बेलुका यहाँहरू परिवारमा जब भेटघाट हुन्छ नि, गफ के विषयमा हुन्छ?
कस्तो राम्रो। अघि बिरुजीले पनि क्वेसन सोध्नुभएको थियो, सामाजिक होइन एकैछिन त्यो मेसेज दिइहाल्छु, सामाजिक कुरा के गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो क्या, कस्तो
म बोल्छु होला, तपाईँ धेर बोल्नुभयो तपाईँ।
हजुर हजुर हजुर।
राम्रो कुरा सोध्नु भएको थियो कि। अहिले चाहिँ कस्तो फिल हुन्छ भन्दा स्वभावले म अलि अगाडिको मान्छे, म अलिक अर्निङको हिसाबले पनि म लामो समयदेखि ज्याइरहेको कमाएको पैसा कमाउने मान्छे, अर्निङको हिसाबले म हो नि त। त्यसैले मैले जति सामाजिक गर्छु उनीहरू दुवैजनाले क्या, अहिले जस्तो छोरीको कुरा नगरौँ, छोरीको पनि कुरा बिस्तारै गरौँ न, छोरी त पढ्ने हो नि त, अहिले विद्यार्थी हो त, आमाले अथवा रुपेशले अनि छोरीले उनीहरू आफै पनि सामाजिक क्षेत्रमा अत्याधिक धेरै सहजता भइरहेछ होइन। जस्तो अहिले मेरो छोरीले महिनाको 2 दिन चाहिँ म कसैको लागि काम गर्छु भनेर 2 दिन अर्काको लागि काम गरिदिन्छ, त्यसले चाहिँ इन्जिनियर पढ्दैछ। अहिले उनले चाहिँ एउटा छोरी मान्छे कसैको एउटा चाहिँ यो के भन्छ दलित जातिको छोरी मान्छेलाई बिई पढाउँदैछ, या 2 दिन काम गर्यो भने त्यो पैसा पुग्छ होइन।
हजुर
उसले चाहिँ के अरे एउटा सिजनमा 55,000 जति तिर्नुपर्छ
हजुर
आहा।
भनेको टोटलमा 5.5 लाख जति तिर्नुपर्छ।
आहा।
हजुर
त्यो तिर्ने गरी उसले एग्री गरेर एडमिसन गरिसकेको छ, उसले 2 दिन पढ्छ भनेको छोरीले, त्यो चाहिँ अस्ट्रेलिया बसेर अस्ट्रेलियामा आफ्नै काम गर्छ निसाले, ऊ विद्यार्थी हो, फेरि उसले विद्यार्थी कमाएर पढ्नुपर्छ।
हजुर। निशा बहिनीले?
अनि त्यसपछि चाहिँ अघि आमाको रुपेशले अघि पनि हामी रुपेशले जस्तो यतातिर उसको फिल्डमा आफ्नो खेलको फिल्डमा साह्रै धेरै काम गरिरहेको देखिन्छ। ऊ आफू चाहिँ अब यस्तो खास त पर्मानेन्टको हिसाबले त भएको छैन नि त रुपेस त होइन। म उसको मम्मी पनि आफैले चाहिँ अब अर्निङको हिसाबले कमाइको हिसाबले गर्दा आफै चाहिँ त्यो पर्मानेन्ट त छैन, तर पनि सोसियल पार्टहरूमा अत्याधिक धेरै छ। मैले त बरु मेरो एउटा मासिक रूपमा आउने आम्दानी त छ नि त एउटा, त्यसैले चाहिँ हामी आफ्नो ठाउँमा सोसियल हिसाबले अत्याधिक धेरै सहयोग के अरे लागेको छौँ भन्ने लाग्छ मलाई।
आहा। आमा नि तपाईँहरूले छोरा अघि के भन्दै भन्ने भन्ने खालको कुरा गर्दैन थियो, त्यो अलिकति जोडौँ प्रसङ्ग।
के भन्छु भन्दा थियो अघि नै
मैले भन्न खोजेको चाहिँ त्यही बिपी भाइले चाहिँ भन्नुभयो नि, अब हाम्रो पनि यो समाजमा यति धेरै हामी स्ट्रगल गरेको छौँ है, हाम्रो दायित्व यति धेरै छ।
हजुर हजुर हजुर।
अब यहाँ बुझ्नेहरूलाई थाहा छ कि अहिले नै त्यही त छोराछोरीको नामबाट चिनिनु पर्दाखेरि अलिकति अब कता कता ओझेलमा परे जस्तो महसुस पनि भएको छ।
तर एउटा कुरो नि दिदी के हुन्छ भने नि, दुनियाँमा मान्छे कोहीसँग हार्न चाहँदैन अरे, तर छोराछोरीसँग चाहिँ हारेकोमा खुसी मनाउँछ भन्छन् नि, त्यस्तो फिलिङ हुन्न यहाँलाई?
होइन, त्यो भन्दा होइन, छोराछोरी जहिले पनि माथि नै जाओस् मतलब यो नै हो। तर अझै पनि अब हामी नै अझै पनि स्टार्टिसमै छौँ होइन।
आहा।
छोरा सँगसँगै अब हामी पनि सँगसँगै छौँ, उसले चाहिँ स्ट्रगल गरिरहेछ, प्रोग्रेसमै छौँ।
प्रोग्रेसमै छौँ, हामी पनि प्रोग्रेसमै छौँ।
अब हरेक कुरामा हामी पनि एक्टिभिटीहरू भइरहेछ होइन, ठिक छ।
आहा।
त्यो मैले नेगेटिभ सेन्सले छोरालाई हेरेको होइन।
जस्तो रुपेशजीको खेलकुदको सुरुवात चाहिँ कसरी भयो आमा? रुपेशको बारेमा थोरै भनिदिनुहोस् न।
छोरो चाहिँ सुरुदेखि नै ऊ गेम हेर्थ्यो टिभीमा।
आहा। आहा।
अनि टिभीमा हेर्दा हेर्दै उसले यो रेस्लिङ हेर्ने के सानोमा चाहिँ एकदम रेस्लिङ हेर्ने, अनि दिदीलाई डङ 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 कुट्ने है, त्यहीँनिर अब कसलाई हान्ने कसलाई हान्ने हुँदो रहेछ नि त।
हजुर हजुर। हजुर। अँ अँ अँ।
अनि दिदीलाई हान्ने यताउता गर्थ्यो है, कहिलेकाहीँ घाइते पनि बनाउँथ्यो सानो हुँदा।
अँ।
अनि त्यस पछाडि कहाँबाट उसले फुटबल हेर्न थाल्यो, अनि फुटबलतिर इन्ट्रेस्ट भयो।
आहा।
त्यति बेला फेरि भर्खर भर्खर फुटबलको क्रेज पनि बढेको थियो क्या।
आहा। आहा।
अनि त्यस पछाडि उसले चाहिँ फुटबल फुटबल अब यहाँ हाम्रो तल चाइनिज क्याम्प भन्ने छ ग्राउन्ड होइन, त्यहीँ जाने, त्यहाँ नजिकै थियो।
आहा।
अनि यहाँ फेरि उसको चाहिँ यहाँ दाईहरू पनि अलिकति ऊभन्दा सिनियर दाईहरू पनि त्यसप्रति उसलाई आकर्षक यता उता अब खेल्ने भाइ यस्तो हुन्छ भनेपछि ऊ चाहिँ त्यही लगाव भयो ऊ सँगसँगै।
हजुर।
अनि दाईहरू सँगसँगै खेल्दै खेल्दै अनि त्यो अन्डर 16मा चाहिँ छनौट भयो। अनि त्यसपछि त्यहाँभन्दा अब त्यसपछि त उसको सधैँ पनि अब उसको त्यो उसको विषय नै त्यो फुटबलतिरै गयो होइन, इन्ट्रेस्टिङ।
हजुर
त्यसपछि अलिकति उसलाई प्रब्लम आयो, खुट्टामा लिगामेन्ट क्र्याक भयो, अनि अपरेसन गर्नु पऱ्यो।
हजुर। आहा।
त्यसपछि चाहिँ अलिकति ऊ अलिक ब्याक भएको हो।
तपाईँहरूको चाहिँ के हुन्छ वेशभूषा, के हुन्छ एउटा पण्डितको छोरी हुन्छ नि, उपाध्याय पण्डितको छोरीको वेशभूषा?
वेशभूषा चाहिँ अब त्यही हो, पण्डितहरू मतलब ब्राह्मणहरूले प्रायः रेड रातो लुगा लगाउने गर्छ होइन।
हजुर हजुर।
तर मलाई चाहिँ सानैदेखि त्यस्तो खासै अब रातो लुगाप्रति इन्ट्रेस्ट छैन होइन, त्यसो खासै मलाई सुहाउँदैन पनि क्या, लाउँदा पनि यसो लायो भने कस्तो सुहाउँदैन तँलाई भन्छ के।
आहा। हजुर। आहा।
अब त्यो चाहिँ के हो, मैले नलगाएर पनि होला निरन्तर होइन।
हजुर
अब यो साडी भन्ने कुरा बाहुनहरूको प्रायः होइन, तर म साडी भन्ने कुरा चाहिँ लाउँदै लाउँदिनँ क्या, कहिलेकाहीँ त्यो बाध्यता भने वर्षमा एक दिन दुई दिन तिजतिर है, नत्र भने साडी लाइँदैन है।
हजुर। हजुर। आहा।
त्यो चाहिँ म अहिले यस्तो हो, म चाहिँ सानोदेखि नै राजनीतितिर लागेँ। अनि म अब भन्नै पर्दा अब यहाँ भन्नुपर्दाखेरि म कम्युनिस्ट हो सानैदेखि है।
आहा।
अनि त्यो भएकोले गर्दाखेरि मैले यो जातीय छुवाछुत बारेमा चाहिँ मलाई एकदमै त्यो विरोधै थियो सानैदेखि।
हजुर। आहा आहा।
फेरि म चाहिँ लिम्बू गाउँमा हुर्केको, मेरो साथी खाने बस्ने खेटाला गोठाला एज ए होल लिम्बू थियो है।
ए हजुर हजुर। आहा।
अनि त्यो भएको हुनाले हामी चाहिँ त्यतैतिरको संस्कारमा के भाषा पनि मलाई 100% आउँछ के लिम्बू भाषा।
अहिले लिम्बू भाषाबाट केही तपाईँ हाम्रो विश्वमा रहेका केही हाम्रो सब्सक्राइबरहरू नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, लिम्बू समुदायका साथीहरू हुनुहुन्छ होइन?
हजुर हजुर।
लिम्बू समुदायबाट केही एउटा भनिदिनुहोस् न।
के भन्नु
अब यहाँ
पनि लिम्बू नै
होइन, हेरिरहेको
सुन्नु, अब भाउजू भन्यो भने सोमिते भन्थ्यो होइन। अब हो त्यस्ता त्यस्ता अब धेरै धेरै शब्द छन्, अब अहिले किन भन्ने, ठिकै छ, मलाई आउँछ।
एउटा
तपाईँले त यो तामाङ ड्रेसमा सजिनु भएको छ है, यसको थोरै पहिचानको बारेमा हामी कुराकानी गरिदिनुहोस् न दर्शकहरूको लागि, के छ यो?
यो दुइटैको कुरा गरेँ मैले, उनले अघि केही कुरा छोडेको छ। हामी स्वतन्त्र छौँ होइन, हामी स्वतन्त्रको कुरा गर्छौँ।
हजुर। आहा आहा
अहिले घरमा पनि हामी आफै स्वतन्त्र छौँ।
आहा
अघि के अरे बाहुनको ड्रेस, अघि तामाङको कुरा भनेको कुरा आफ्नो आफ्नो स्वतन्त्र भएको हुनाले हामीलाई त्यस्तो केही बाँधेको छैनौँ।
आहा आहा।
संस्कार पनि आफ्नो। अघि उसले भन्यो, उसको कुरालाई मैले थोरै जोड्न चाहेँ। किनभने लिम्बू गाउँमा बसेको हुनाले संस्कार चाहिँ उहिलेदेखि नै एउटा चाहिँ कम्युनिस्टको विचारधारा मार्क्सवादको विचारधारासँग जोडियो, अर्को चाहिँ व्यावहारिक रूपमा नै लिम्बू गाउँमा जोडेको हुनाले लिम्बू गाउँमा बसेको हुनाले लिम्बू गाउँको संस्कार चाहिँ बढ्यो क्या।
हजुर। आहा
त्यो संस्कार दिने चाहिँ बुवा आमाले गर्नुभयो, बुवाले गर्नुभयो, अथवा त्यही कारणले त्यो ब्राह्मण परिवार चाहिँ आफैमा परिवर्तित रूपान्तरण बाहुन परिवार थियो भन्ने हो क्या।
आहा। ए हजुर हजुर।
मैले बाबालाई सम्मान गर्नुपर्छ, मैले ससुराबाहरूलाई सम्मान गर्नुपर्छ, त्यो परिवारलाई सम्मान गर्नुपर्छ, किनभने रूपान्तरित थियो।
आहा। हजुर हजुर हजुर।
त्यो मानेमा उहाँले त्यो समय भयो र त्यो हामीसँग रिलेसन भयो। मैले यहाँ खालि जोडेको चाहिँ पहिचानको कुरा गरिरहँदाखेरि जे जे भने पनि सबभन्दा पहिलो चाहिँ पहिचान रहेछ नि त। म अहिले चाहिँ म ट्रेनर पनि हो, म मोटिभेसनल स्पिकर पनि हो, म चाहिँ सबभन्दा धेरै ट्रेनिङ दिएर हिँड्छु, त्यसमा पनि पर्सनालिटीको ट्रेनिङ दिन्छु क्या।
हजुर।
व्यक्तित्वको सबभन्दा पहिलो चाहिँ जस्तै तपाईँले परैबाट मेरो यो ड्रेस देख्ने बित्तिकै तपाईँ चाहिँ तामाङ रहेछ, फ्याफुल्ला भन्ने भयो अथवा केही न केही शब्द हुने भयो। भनेपछि चिनजान भएपछि अब चिनेपछि मैले रुद्रबहादुर तामाङ भनेर परिचय गर्नुको सट्टा यो ड्रेस र यो टोपी देख्दै के हुने भने त्यसले चाहिँ यो तामाङको छोरो रहेछ भन्ने।
आहा। एउटा पहिचान बच्चा। बाबासँग विवाह गरेर भागेर जाँदा कति वर्षको हुनुहुन्थ्यो?
22।
22 वर्षको हुनुहुन्थ्यो, म्याच्योर्ड हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अहिले हजुरहरू कति कति वर्षको पुग्नुभयो नि?
हामी उहाँ अब उहाँ 57 लाग्नुहुन्छ अब माघदेखि, म चाहिँ अस्तिदेखि 49 लागेँ।
57। हजुर हजुर। 49 पुग्नुभयो।
हजुर।
तर तपाईँ त भर्खरको हुनुहुन्छ नि, ब्युटिफुल, अब ब्युटिसियनमा पनि काम गर्ने जस्तो अथवा सोसियल अवेरनेसमा काम गर्नुहुन्छ, एउटा ब्युटिफुल हुनुहुन्छ, एउटा लेडी हुनुहुन्छ होइन, जेन्टलम्यान श्रीमान पाउनु भएको छ, भर्खरको देखिन्छ।
त्यही हो,
तपाईँलाई त 49 वर्षको देखिँदैन नि एउटा आमा। तपाईँ 49 वर्षको रुपेश तामाङको आमा हुनुहुन्छ, करिबम 17, 18, 19, 20, 22, 25 वर्षको देखिन्छ होइन? यो चाहिँ कसरी भयो?
प्लस 30 जस्तो देखिनुहुन्न
के छ तपाईँहरूको खानपिनमा, के त्यो भर पर्ने हो कि के हो यो?
हामी चाहिँ अलिकति, हामी चाहिँ अब यहाँ अलिकति हामी खानेकुरामा पनि धेरै नै एकदम सर्टेन खाना खान्छौँ होइन,
तामाङ साहसीको फाइदा हो
आहा
त्यस्तो धेरै चिल्लो अमिलो पिरो त्यस्तो खाँदिनौँ, सादा खाना खान्छौँ।
आहा।
खाना चाहिँ म मासु चाहिँ खान्छु है, मासु चाहिँ खान्छु, उहाँ चाहिँ मासु पनि खानुहुन्न।
हजुर।
हुन्छ
योगा ट्रेनर पनि हुन्छ र
ए
होइन।
हामी बिहान लगभग 1.5 घन्टा 2 घन्टा चाहिँ योगा गर्छौँ।
हजुर
म चाहिँ अलिकति के भन्ने, अब केही कुरामा टेन्सन फ्री के, म केही
आफ्नो शरीर
हजुर हजुर।
कुरामा टेन्सन लिन्न है, टेन्सन लिँदिनँ पनि र
आहा।
टेन्सन जतिको तारे
अहिलेसम्म भएको पनि छैन होइन। केही टेन्सन नलिने हुनाले र खानपानमा पनि हो अनि योगा पनि हो, सबै यो सबै थोक।
हजुर। भनेपछि यो जिउलाई तन्नेरी तरुनी बनाउनको लागि चाहिँ योगा प्लस खानपिन नै आवश्यक पर्दो रहेछ है।
हजुर हजुर, यो चाहिँ एउटा नितान्त हो।
गजब
हजुर
अहिलेसम्म मलाई ग्यास्ट्रिकसम्म छैन रोगको नाममा होइन, स्वस्थ छु, यसमै म ह्याप्पी पनि छु।
हजुर हजुर। ए योगामा चाहिँ के के गर्नुपर्छ? त्यो कसरत हुन्छ नि योगाको, आमालाई केही थाहा छ?
योगाको त अब आइटमहरू छ होइन, हाम्रो सर्टेन आइटमहरू छ।
हजुर हजुर।
अब धेरै त्यो आफूलाई कुन आवश्यकता पर्छ, आफ्नो शरीरलाई के आवश्यकता पर्छ, फिटनेसको कुरा भयो होइन, अब स्लिमको कुरा भयो, त्यस्तै अब भित्री प्राणायाम भनेको चाहिँ अब भित्री स्वास्थ्यको लागि होइन, त्यस्तो हाम्रो सर्टेन उयोहरू आइटमहरू छ।
आहा आहा आहा
त्यो आफूलाई जति आवश्यकता पर्छ त्यति गर्ने हो।
आहा
गर्नु चाह्यो भने 100वटा पनि छ, तर हामीले 50 आइटमहरू गऱ्यौँ भने चाहिँ हामीलाई इनफ हुन्छ।
आहा। आमा, तपाईँहरू विवाह गर्दा त भागेर जानुभयो, कहाँ लानुभयो बाबाले, रुपेश तामाङको बाबाले तपाईँलाई सबैभन्दा पहिलो दिन, अघि हामीले यो क्वेसन गर्न बिर्सेछौँ, तपाईँलाई पहिला पटक भगाएर चाहिँ कता लानुभयो एउटा उपाध्याय ब्राह्मणको छोरीलाई विवाह गरेर लाँदा?
हामी चाहिँ भागेर चाहिँ काबेली गएको।
काबेलीमा चाहिँ के भयो त्यहाँ? उहाँ चाहिँ आफन्त थियो कि के थियो, कसरी बस्नुभयो?
होइन होइन, हामी होटलमा बसेको थियौँ, 2-3 दिन बस्यौँ अनि फर्क्यौँ।
ए होटलमा बस्नुभयो?
उहाँको क्वार्टर
हजुर।
नौ दिन एक दिन थियो नि,
थियो अनि त्यही कुरामा चाहिँ हजुर।
अनि त्यो तपाईँहरूको लगन हुन्छ नि, लगन गाँठो, त्यो पनि भयो होला है तामाङ संस्कार अनुसार?
त्यो चाहिँ हामीले अलि
पछि
हजुर।
पछि नै गऱ्यौँ। कस्तो भयो भने अब बाबाहरू उहाँ पाहाडमा हुनुहुन्थ्यो, त्यो पनि बच्चाहरू मेरो 1 वर्ष पछाडि छोरी जन्मियो, त्यसको जस्ट 2-3 वर्ष पछाडि छोरा जन्मियो होइन।
हजुर हजुर
हामी चाहिँ यस्तो बाहिर बाहिरै भयौँ, जस्तै अब उहाँबाट पाखरीबास आइयो ताप्लेजुङबाट, अनि पाखरीबासबाट फेरि हामी यतै झऱ्यौँ मधेसतिर, अनि पछि यहीँ आएर गरे अब गरिदिनु भयो, खुल्लै गरिदिनु भयो।
हजुर। ए हजुर। ए हजुर हजुर। ए यहाँ आएर तपाईँहरूको म्यारिड पार्टिसिपेसन भयो है, एकदमै राम्रो भयो।
हजुर हजुर।
तामाङको त पछि गर्दा नि हुन्छ नि त, पछि गर्दा नि हुन्छ नि
तामाङको चाहिँ
हजुर
तामाङ चाहिँ
चारधाम भन्दो रहेछ, अनि त्यो चाहिँ भयो।
हजुर हजुर। जस्तो तपाईँ एउटा तामाङ समुदाय, एउटा उपाध्याय ब्राह्मणकी छोरी, पण्डितकी छोरी, तामाङ समुदायको घरभित्र तपाईँ बुहारी भएर जाँदाखेरि कहिले कहिले जाँड रक्सी पार्ने अवसर पाउनुभयो?
होइन, त्यो हाम्रो त्यो घरभित्र गर्नुहुन्न थियो उहाँहरू।
ए उहाँहरूले बनाउनुहुन्न थियो, श्रीमान पक्ष बनाउनुहुन्न थियो।
बनाउनु त बनाउँथ्यो तर बाहिर
बनाउने अलग्ग घर थियो होइन, बनाउनु चाहिँ बनाउने, व्यापार गर्ने, त्यो घरमा खाली ओर्ने गर्नुहुन्न थियो।
हजुर हजुर। ए अँ ए तपाईँले नै।
मैले नै खाना बनाउँथेँ त्यहाँ, मै खाना बनाउँथेँ अनि अरूलाई दिन्थेँ, खान्थेँ, सबैजना खुसी हुन्थ्यो।
हजुर हजुर।
अब त्यही हो, केही त्यस्तो समस्या भएन।
कहिले कहिले त मौका पाउनुभयो होला नि हाम्रो मङ्गोलियन समुदायमा चाहिँ, तामाङ समुदायमा, अन्य समुदायमा त के अरे जाँड रक्सी बनाउने एउटा छ नि, त्यो प्रचलन छ, उहाँहरूको एउटा परम्परा छ, संस्कार छ, त्यो पनि दिनुहुन्थ्यो तपाईँले?
पाहुना आउँदा दिनुपर्ने।
होइन, त्यो चाहिँ मलाई लाउनु भएन।
ए
अब उयोहरू थियो, जेठानीहरू अरू अरू हुनुहुन्थ्यो होइन, सासूले गर्नुहुन्थ्यो सबै।
हजुर हजुर। आहा
मलाई त्यो चाहिँ कहिले पनि त्यस्तो भार चाहिँ गर्नु भएन, गर पनि भन्नु भएन होइन। मैले त्यो, म चाहिँ फेरि म बाहुनको छोरी, म सानैदेखि दही मही खाँदिनँ है, मलाई त्यो गन्ध बास्ना होइन, मलाई गन्धै लाग्छ होइन।
हजुर। ए अँ हजुर हजुर
अनि त्यही भएर त्यो जाँड पनि मलाई त्यस्तै गनाउने है।
हजुर।
अनि त्यो भएर मलाई चाहिँ अब त्यस्तो म यस्तो खाँदिनँ भनेपछि उहाँहरूले मलाई कहिले त्यस्तो प्रेस पनि गर्नु भएन। मैले त्यस्तो गरिनँ पनि, कहिले जाँड रक्सी छुइनँ पनि होइन, छुँदा हुने त केही होइन होइन, मुखमा पर्ने होइन, तर मलाई त्यतातिर प्रेसर भएन।
आहा हजुर। दर्शक पनि एकैछिन हामी जोडिन्छौँ। जस्तो नेपालमा मात्रै नभएर इन्टरनेसनल रूपमा जहाँ जहाँ नेपाली बसोबास गर्नुभएको छ, अहिले होइन इन्टरकास्टको चाहिँ म्यारिड भएको छ, लभ म्यारिड भएको छ, धेरैले लभ म्यारिड गर्नुहुन्छ, कोही कोही त एरेन्ज पनि गर्नुहुन्छ इन्टरकास्ट चाहिँ। तपाईँहरू जस्तै, हजुरहरू जस्तै चाहिँ भागेर विवाह गर्ने, इन्टरकास्ट भागेर विवाह गर्ने कोही युवाहरू हुनुहुन्छ, कोही इन्टरकास्ट विवाह गरौँ भनेर चाहिँ उहाँहरू तर्खरमा हुनुहुन्छ है। त्यस्ता प्रेम जोडीहरूलाई के भन्न चाहनुहुन्छ एउटा इन्टरकास्ट विवाह गरेको नाताले तपाईँहरू के भन्न चाहनुहुन्छ? रुपेश तामाङको आमालाई यो क्वेसन।
म चाहिँ के भन्छु भने सुरुवातीदेखि जुन रिलेसनसिपमा बस्नुहुन्छ, जसरी सहज तरिकाले जिन्दगी बिताउँछौँ भनेर सोच्नु भएको छ, भोलिको दिनमा पनि जोडी बाँधिएर पनि त्यसरी नै बिताउनु होला।
आहा
र बिहे गरिसके पछाडि चाहिँ तनावहरू यदर उदर गरेर चाहिँ सम्बन्ध विच्छेद गरेर कोही बच्चा जन्म, म चाहिँ यो सामाजिक क्षेत्रमा धेरै हेर्ने हुनाले धेरै यस्ता घटनाहरू आउँछ कि म चाहिँ सामाजिक क्षेत्रमै थिएँ हिजोसम्म, जनप्रतिनिधि नभएको अवस्थामा चाहिँ म 100% म घरमै हुन्न थिएँ कि यति बेरसम्म कि कहाँ अदालत पुगिरहेको थिएँ कि थाना पुगिरहेको थिएँ।
आहा हजुर
म चाहिँ एकदम धेरै सोसल वर्कर हो कि, अनि त्यो भएको हुनाले मैले घटनाहरू धेरै देखेको छु।
हजुर।
तर त्यस्तो नहोस् होइन, अहिले जसरी मिलेर यहाँहरूले सम्बन्ध गाँस्दै हुनुहुन्छ जिन्दगीभरि त्यसरी नै रमाउनुहोस्।
आहा
साना साना घटनाहरूलाई, साना साना समस्याहरूलाई चाहिँ चिरेर हल गरेर जिन्दगी बिताउनुहोस्। यहाँहरूको लागि चाहिँ जो जोडी बाँधिन खोज्दै हुनुहुन्छ, जो बाँधिनु भएको छ, सबैजनालाई शुभकामना र यहाँहरूको जिन्दगी चाहिँ लङ लास्टिङसम्म चाहिँ सधैँ खुसी रहोस् भन्न चाहन्छु।
आहा हजुर।
त्यसैलाई जोडौँ न अलिकति प्लिज, त्यो कस्तो राम्रो क्वेसन थियो होइन। अथवा चाहिँ त्यो किन हामीले खोजेको त्यही हो नि त, हाम्रो तर्फबाट खोजेको के हो।
आहा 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 आहा
एउटा चाहिँ यो अबको जमानामा जात फल्ना फल्ना भन्ने कुराको त्यो सकियो। अब अन्तर्राष्ट्रिय जात हिजो त एउटा हामी हिजो मार्क्सवादको विद्यार्थीहरू, दोस्रो चाहिँ अहिले प्रुफै भइसक्यो, के अरे सबै संस्कारदेखि लिएर सबैले प्रुफै भइसक्यो कि अघि पनि हामीले प्रुफ गऱ्यौँ त, हाम्रो पनि प्रुफ हो नि त।
आहा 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 आहा
हामी पहिलो वर्ग समूह भनौँ न, मेरो परिवारको पहिलो, हामी पहिलो भनौँ न, हामीले प्रुफ गरिसक्यौँ।
आहा।
हाम्रा छोराछोरी चाहिँ अघि पनि बारम्बार भन्यौँ जिनिय हिसाबले नै कडा भएर आइसक्यो हो।
दुई तिनवटा क्वेसन।
अर्को चाहिँ हामी ठुलो परिवार हो, फेरि पनि रमाइलो होला, रमाइलो मान्नुहुन्छ होला साथीहरूले सुन्यो भने, हामी ठुलो परिवारको मान्छे हौँ।
हजुर।
हाम्रो चाहिँ घरको हिसाबले हामी हाम्रो घरमा अहिले 10 जोडी चाहिँ हामीभन्दा पछाडि हामी किनभने त्यो हाम्रो छाले हाम्रै परिवारभित्र 10 जोडी नानीहरू सबैजना चाहिँ इन्टरकास्टेड छौँ हाम्रो परिवारभित्र।
आहा
अब हाम्रो छोराछोरी जस्तै हाम्रो छोराछोरीलाई खुल्ला छ, कुनै कुनै यो यसमा बन्देज हुँदैन, बन्देज हुनेवाला पनि छैन। हामीले एउटा शब्द पनि बोल्ने छैनौँ, तिमी बाहुनसँग नजाऊ, तिमी के अरे बाहुनी नल्याऊ, तिमी फलासँग नजाऊ भन्ने हाम्रो एउटा पनि हुँदैन। मात्रै कुरा के हो भन्दा अघिदेखि हामीले त प्रुफ गरिसक्यौँ कि जिनिय हिसाबले पनि राम्रो हुँदो रहेछ। त्यसकारण अबको जमानामा इन्टरकास्टमा जानुहोस्, तर अघि निर्मलाले भने जस्तो पनि अलिकति के भन्दा अबको जमाना चाहिँ लामो समयसम्म दुइटै मान्छेहरू आफ्नो खालको कुराहरू बुझेर सबै उसको व्यवहार दुइटाको व्यवहार मिल्यो भने, दुइटाको सैद्धान्तिक सिद्धान्त मिल्यो भने, दुइटाको विचारहरू मिल्यो भने, दुइटाको गर्ने काम कर्तव्यहरू मिल्यो भने मात्रै लङ लास्टिङ हुन्छ, दीर्घकालीन हुन्छ। त्यसो गर्दाखेरि लामो समय अहिलेको छुट सहजता चाहिँ हामीभन्दा पनि अहिलेको नानीहरूलाई सहजता के छ भन्दा समयदेखि नै मजाले रिलेसनमा बस्न सक्छ, मौका पर्ने उसले अलिक दिनसम्म बसेर पनि फेरि रिलेसन डेभलप गरे पनि हुन्छ, छोडेको पनि हुन्छ। त्यसो गर्दा कम्तीमा बुझेर त्यो प्रष्ट भएर जाँदाखेरि चाहिँ सकिन्छ। कुनै जात, कुनै धर्म, कुनै संस्कारसँग यो बार्नुपर्ने कुरा पटक्कै छैन।
दर्शक पनि हामी एकैछिन जोडौँ। राष्ट्रिय खेलाडी रुपेस तामाङको बाबा र मम्मी जो अन्तर्जातीय विवाह गरेर उहाँहरूको सम्बन्ध अहिलेसम्म यति नजिकको छ। कहिले कहिले त ब्राह्मणकी छोरी त तामाङको छोरा भनेर झगडा हुने गर्छ होला है?
नो नो नो, त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो परिस्थिति चाहिँ अब आएको छैन होइन।
हजुर हजुर।
त्यो किनभने सुरुमै बुझेरै गएको हो नि त, बुझेरै ल्यायो हो नि त, के थाहा नभएर अन्धाधुन्दा ल्याए भए पो अहिले क्वेसन गर्ने कुरा हुन्छ त होइन।
ए हजुर हजुर। हजुर हजुर।
त्यसमा क्वेसन खडा भयो भने त फेरि त्यही विवाद हुँदै जान्छ। त्यसो भएको हुनाले त्यस्तो चाहिँ भएको छैन।
पछि झगडा अहिले हजुरहरूको भएको छैन?
होइन, झगडा यो जातीय कुरामा त हुँदैन, अब कहिलेकाहीँ केही कुरामा हुनसक्छ।
हजुर हजुर।
जस्तै अब छोराछोरीहरूले कहिलेकाहीँ अब होइन पढ्दैन भने अब बाबाहरूले अलिक रिसाउने होइन, अब आमाहरू अलिक धेर माया गर्छ नि त छोराछोरीलाई।
जस्तो? आहा आहा।
अब छोरा कहिलेकाहीँ फुटबल खेलेर गलेर आएको हुन्थ्यो होइन, मम्मी अब अहिले म गलिरहेको छु है, भोलि होमवर्क गर्छु भन्दाखेरि अब अलिकति बाबाले प्रेसर गर्ने, अब पढ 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 भन्ने खालको त्यस्तो त हुन्थ्यो। अनि मैले अब आफूले छोराछोरीलाई सपोर्ट गर्नु पऱ्यो नि त, अब उसले भनिरहेछ त उसको समस्या है, भोलि पढ्छ नि भन्दाखेरि कहिलेकाहीँ एक दुई शब्द त्यस्तो भन्ने त्यो नर्मल हो क्या, त्यसलाई केही ठुलो लिनु हुँदैन,
हजुर। आहा। हजुर।
जातमा बुढाबुढीको झगडा सामान्य कुरा हो।
त्यो त हुँदै गर्छ होइन। अब अहिले पनि हुन्छ, भोलि पनि हुन्छ, जिन्दगी जिउने कुरामा कहिलेकाहीँ पोजिटिभ नेगेटिभ भइरहन्छ होइन, त्यसलाई चाहिँ सहज तरिकाले लिनुपर्छ।
कति बेला तपाईँको मन रुयो आमा? कुनै एउटा पल हाम्रो दर्शकहरूलाई सुनाइदिनु न, सेयर गरिदिनुहोस् न, मिल्छ?
त्यस्तो अब मनै रुने त अब पहिला पनि खास थिएन। अब म चाहिँ यस्तो हो, सानैमा त आमा गुमेको हुनाले मलाई अब आमाको माया के हो मलाई थाहा पनि भएन होइन।
आहा। हजुर
अनि त्यो भएको हुनाले अलि बाबाले हुर्काएको हुनाले म अलिक स्ट्रङै छु क्या हो, एकदम हरेक कुरामा जे कुरामा पनि स्ट्रङली नै हरेक कुरा निर्णय गर्ने र त्यो मलाई त्यस्तो धेरै मन दुखेर रोएको त्यस्तो छैन, छैन त्यस्तो।
हजुर हजुर। आहा। अहिलेसम्मको पल त्यस्तो छैन। जस्तो राष्ट्रिय खेलाडी जन्माउनु तपाईँ र रुपेस तामाङको बाबा सफल बन्नुभयो नि, यो विषयमा चाहिँ दुवैजनालाई कस्तो लाग्छ?
गर्व, सन्तुष्ट, खुसीपन।
एकदमै गर्व हुनुहुन्छ। के छ उहाँ चाहिँ अहिले के छ, रुपेस तामाङ चाहिँ अहिले के खेल खेल्दै हुनुहुन्छ? उहाँ राष्ट्रिय खेलाडीमा चिरपरिचित हुनुहुन्थ्यो, अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँमा रहेर खेल खेल्दै हुनुहुन्छ फुटबल?
अहिले त उसको अहिलेको समय चाहिँ उसको पढाइलाई हो प्राथमिकता।
हजुर
पढाइदेखि दोस्रो चाहिँ पर्मानेन्टली हिसाबले ऊ कुन जब उसलाई उसको पेसाको हिसाबले, उनको इन्ट्रेस्टको हिसाबले सुरक्षाको लागि उसले तयारी गर्नुपर्ने हो अब, किनभने अब समय थोरै छ नि त, 23, 22, 23 वर्ष भएपछि त 24-25 वर्ष मात्रै सुरक्षामा आइदर सेनामा जाओस् या सशस्त्रमा जाओस् या जनपदमा जाओस्, उसले जाने चाहिँ अफिसरमा जाने टाइम चाहिँ यो समय उसको त्यो तयारी हुँदैछ।
हजुर। आहा।
अर्को अब त्यो अहिले त घोडा पनि तयारी भएको छ, फेरि घोडा पनि तयारी छ, उसले फेरि खेलमा आउने अवस्था भइसकेको छ।
आहा। ए हजुर। दर्शकबिन हामी एकैछिन बाबा र मम्मीसँगै जोडिन्छौँ कि तपाईँहरूको यो अन्तर्जातीय विवाहले यो चेतनामूलक भिडियो पनि हामीले निर्माण गरिरहेको छौँ।
तिनटै कुरा छ।
अन्तर्जातीय विवाहमा यति मजाले मिल्नुभएको छ, अन्तर्जातीय विवाह भएपछि एउटा राष्ट्रिय खेलाडी छोराको जन्म दिनुभएको छ, एउटा सफल बाबा र आमाको यो कथा हामी गर्दैछौँ होइन, जो चाहिँ अन्तर्जातीय विवाह गरेर चाहिँ बिछोड हुन्छन् होइन, अन्तर्जातीय विवाह गरेर बिछोड हुन्छन्, सम्बन्ध बिछोड हुन्छ, अनि बिचैमा उहाँहरूको बिछोड हुन्छ होइन, त्यस्तो जोडीहरूलाई चाहिँ तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूले लाइफ स्टार्टिङमा जसरी सोच्नु भएको छ, जसरी जिन्दगी अन्तिमसम्म हामी जिउन सक्छौँ अथवा खुसी रहन्छौँ भनेर सोच्नु भएको छ नि, त्यसरी नै बिताउनुहोस्।
आहा।
सानातिना अवरोधहरू आइरहन्छन् तर त्यसलाई चाहिँ मिलेर चिरफार गर्दै जानुहोस् र जिन्दगी सहजता हुन्छ भन्न चाहन्छु।
आहा। दर्शकबिन हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट एकमुष्ट हामीलाई हेरेर साथ दिइराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरै लाइक गरिदिनु होला। जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। र यो भिडियोलाई सेयरको अप्सनमा गएर फेसबुकमा, मेसेन्जरमा जे जेमा सक्नुहुन्छ त्यहाँ सेयर गरिदिनु होला, ताकि अन्तर्जातीय विवाह गर्दा पनि यसरी जीवन चल्ने रहेछ, पारिवारिक अवस्था राम्रो चल्ने रहेछ भन्ने विषयमा आज हामीले नेपालको राष्ट्रिय फुटबल प्लेयर मिस्टर रुपेस तामाङको बाबा आमालाई आज हामीले हाजिर गराएका थियौँ गेस्टको रूपमा। उहाँले यति ठुलो समय दिनुभयो हामीलाई, यति समय दिनुभएको उहाँलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा यो जोडीको सफल जीवन कथा पनि हामीले तपाईँहरूमा पस्क्यौँ। अन्तर्जातीय विवाह, एउटा चाहिँ उपाध्याय ब्राह्मणकी छोरी, एउटा तामाङ समुदायको छोरा बिचको यो अत्यन्तै राम्रो विवाह वैवाहिक सम्बन्ध र उहाँहरूको घर परिवार चलिरहेको यो दुःख सुखको कुराकानी, विगतदेखि वर्तमानको कुराकानी हामीले गऱ्यौँ। उहाँहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले हामीलाई साथ दिनुभएकोमा लासो फ्याफुल्ला धन्यवाद।
हस्, हाम्रो तर्फबाट पनि।
हस्, धन्यवाद।